नमस्कार, हामीसँग हुनुहुन्छ नेपाल शिक्षक संघ मधेस प्रदेशका उपमहासचिव एवं आवि उचिडिका प्रधानाध्यापक मुक्ति प्रसाद कुशवाहा। तपाईँलाई स्वागत छ यो भिडियोमा।
धन्यवाद।
अहिले सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा रहेको छ। रौतहटको बौद्धीमाई नगरपालिका वडा नम्बर 8 स्थित त्यो शङ्कर माविका शिक्षक रामबाबु यादवमाथि जुन बौद्धीमाई नगरपालिकाका मेयर प्रदीप यादवले आफ्नै कार्यकक्षमा बोलाएर जुन दुर्व्यवहार गर्नुभएको छ, त्यसको विरोधमा अहिले तपाईँको शिक्षक सङ्घले के गरिरहेको छ?
धन्यवाद। भन्दा पहिले बौद्धीमाई नगरपालिका शङ्कर माध्यमिक विद्यालयमा कार्यरत स्थायी शिक्षक रामबाबु यादवमाथि भएको यो साङ्घातिक हमला, साङ्घातिक कुटपिटलाई म घोर निन्दा गर्न चाहन्छु। एउटा रक्षक नै भक्षक भएर एउटा शिक्षकमाथि दुर्व्यवहार गर्नु अति नै दुःखद कुरा हो। यस्तो कार्यक्रमलाई म नेपाल शिक्षक संघ मधेस प्रदेशको सङ्घको तर्फबाट कति पनि हामी सहन सक्ने समयमा छैनौँ। हामी यसलाई अस्ति नै रामबाबु सरको माध्यमबाट पनि हामीहरू बैठक बसेर गौरामा 2 गतेका दिन हामी गौरामा बैठक बस्यौँ र त्यसको लागि हामी आगामी कार्यक्रमको लागि छलफल गर्ने निर्णयतर्फ गएका थियौँ कि हामी विरोध गर्छौँ भनेर। अब क्रमबद्ध हामी यसमाथि कानुनी कारवाही भएन, दोषी प्रदीप यादव, बिन्देश्वर यादव लगायत सुनिल जयसवालमाथि कारवाही भएन भने हामी चरणबद्ध रूपमा विद्यालय बन्द गरेर काडाभन्दा काडा आन्दोलन गर्नलाई तयारी छौँ र यस्तो कारवाही भएन भने हामी जुन बेला पनि हामीहरू आन्दोलनमा जान सक्छौँ।
तपाईँकै पेसा शिक्षक पेसाका त्यसै शङ्कर माविका प्रधानाध्यापक सञ्जय जसवालले त्यस्तो कुरालाई बङ्ग्याई कपोकल्पित रहेको जस्तो भनाइ उहाँको आइरहेको छ भिडियोहरू मार्फत, सामाजिक सञ्जाल मार्फत। आफ्नै पेसागत आफ्नै शिक्षकमाथि त्यस्तो दुर्व्यवहार भएको हो र त्यसले बङ्ग्याउन खेल गरिराख्नु भएको छ सञ्जय जसवालले। उहाँप्रति तपाईँहरूको र उहाँप्रति तपाईँको के छ गुनासो?
अब सञ्जय जसवाल सरसँग प्रत्यक्ष मलाई कुराकानी भएको छैन र भेट पनि भएको छैन। हामीहरू अहिलेसम्म उहाँसँग भेट गर्न गएका छैनौँ, तर हामी उहाँसँग पनि भेटेर वास्तविक कुरा उहाँले के बोल्दै हुनुहुन्छ, सामाजिक सञ्जालमै अलिकति बङ्ग्याउने कुरा गर्नुभयो, तर उहाँले एउटा रिटायर हुने बेला भइसकेको छ उहाँको, अब 2-3 महिना मात्रै उहाँको सञ्जय जसवाल सरको अवधि बाँकी छ। त्यही भएर अब आफू बच्नलाई मात्रै त्यो विज्ञप्ति दिएको होला भन्ने मलाई थाहा भइरहेछ। किनभने एउटा शिक्षकमाथि अन्याय हुँदा अर्को शिक्षक सहेर बस्नु भनेको जागिर नखानु नै बेस हुन्छ। त्यस्तो जागिर खानु धेरै नै, जागिर खानुभन्दा नखानु नै बेस जस्तो मलाई लाग्दछ।
यो शिक्षक सङ्घ सङ्गठनहरूले जेठ 5 गतेसम्म अल्टिमेटम दिनुभएको थियो। जेठ 5 गतेसम्म कानुनी कारवाही भएन भने हामी आन्दोलन गर्न बाध्य हुनेछौँ जस्तो विज्ञप्तिहरू आए। तर आज 7 गते भइसक्यो, आज जेठको 7 गते भइसक्यो र पीडित शिक्षक रामबाबु यादव अहिले न्यायको लागि नै भौतार्दै हुनुहुन्छ। अनि के छ त अहिलेको अवस्था तपाईँहरूको सङ्गठनहरूको?
अहिले अब खासै भनौँ नि, म प्रदेश स्तरको कार्यकर्ता भएको हुनाले जिल्लामा खासै मलाई त्यस्तो अहिले र विद्यालयमा पनि कार्यव्यवस्था भएको कारणले म त्यसमा नबोलाइकन अहिलेसम्म जान पाएको छैन। बोलाइसकेपछि उहाँहरू जिल्लावालाहरूले पहल गरिसकेपछि म त्यहाँ पुग्छु र त्यहाँको के कस्तो अवस्था छ हामी बुझेर तपाईँले मात्रै भन्न सक्छौँ। यसमा
शिक्षकलाई राजीनामा दिन बाध्यसम्म बनाइँदैछ भन्ने कुराहरू पनि आउँदैछन् कि अब यसरी बाध्य पारिँदैछ अनि तपाईँहरू अब आन्दोलन गर्ने कुरा गर्दै हुनुहुन्छ, अब कसरी उहाँले न्याय पाउने त?
अब राजीनामा दिनु भनेको त त्यो ठुलो मूर्खता हो। हाम्रो रामबाबु सरले राजीनामा दिनलाई बाध्य किन हुनु? हामी आन्दोलन सङ्घर्षरत जीवन जिउनुपर्छ, सङ्घर्षमै जीवन बाँच्नुपर्छ र राजीनामा दिनु भनेको एउटा शिक्षकको मानवीय गुण होइन। हामीलाई उहाँहरूले ठिक छ, उहाँ सिमरौनगढ नगरपालिकाबाट बौद्धीमाई नगरपालिकामा पढाउन आउनुहुन्छ, बाहिरको मान्छे, उहाँलाई जे गरे पनि उहाँहरूलाई छुट छ नि, जे गर्न सक्नुहुन्छ। तर हामीहरूले त्यसको प्रतिवाद गर्नुपर्छ र प्रतिवाद गरेर यदि हामी सक्षम शिक्षक छौँ भने प्रतिवाद गरेर त्यही बसेर उहाँसँग कुरा गरेर हामी अगाडि बढ्नेछौँ। तर राजीनामा दिनु भनेको यो मूर्खता हो हाम्रो सोचमा।
अन्तमा सम्पूर्ण शिक्षक शिक्षिकाहरूले के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो सङ्गठनको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट?
अन्तमा सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई एकबद्ध भएर आज रामबाबु सर जस्तै हामी पनि हुन सक्छौँ, हामी पनि भएका थियौँ र त्यस्तोलाई हामी सम्पूर्णजना मिलेर आफू रामबाबु सर सम्झेर, सबैजनामाथि दुर्व्यवहार भएको छ भने सम्झेर यस्तो कार्यमा संलग्न भई उहाँहरूलाई दोषीलाई कारवाही गराउनतर्फ सबजनाले सहयोग गर्न हुनको लागि म अनुरोध गर्दछु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।